नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ड्रिम्स एस्ट्रोलोजी। आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। आजको शीर्षक छ सपनामा पैसा देख्नुको अर्थ के हो। नमस्कार, आजको भिडियोमा हामी एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। सपनामा पैसा देख्दा यसको अर्थ के हुन सक्छ? सपनाको अर्थ विभिन्न संस्कृति, धर्म र विश्वासमा फरक हुन सक्छ, तर सामान्यतया सपनामा पैसा देख्नु तपाईको मानसिक र भौतिक अवस्थासँग सम्बन्धित हुन आउँछ। यसलाई विस्तारमा बुझ्नको लागि यसका सकारात्मक अर्थहरू र नकारात्मक अर्थहरू सपनाको परिस्थिति अनुसार पनि अर्थहरू हुन सक्छ। सकारात्मक अर्थबाट सुरु गरौँ। यदि तपाईले सपनामा पैसा देख्नुभयो भने यो सफलता, प्रगति र आत्मविश्वास बढ्ने संकेत हुन सक्छ। पैसा देख्नु भनेको आर्थिक समृद्धि, जीवनमा नयाँ अवसर र सुखको प्रतीक पनि हो। यसको नकारात्मक अर्थहरू, यदि पैसा गुमाएको देख्नुभयो भने यसले तपाईको चिन्ता, असुरक्षा वा आर्थिक समस्याको डरलाई देखाउन सक्छ। कहिलेकाहीँ यो सपना लोभ र भौतिकमा फसेको मानसिक अवस्था पनि हुन सक्छ। अर्को छ सपनाको परिस्थिति अनुसार अर्थ। पैसा कमाएको देख्नुभयो भने यो सफलता र परिश्रमको फल पाइने संकेत हो। पैसा गुमाएको देख्नुभयो भने यसले तपाईसँग कुनै डर वा असफलताको अनुभवलाई संकेत दिन सक्छ। अरू कसैलाई पैसा दिएको देख्नुभयो भने यो उदारता, सन्तुलन र अरूप्रति सकारात्मक दृष्टिकोणको संकेत हुन सक्छ। पैसा चोरी भएको देख्नुभयो भने यो चिन्ता, धोका वा आफ्नो स्रोतहरूप्रति असुरक्षाको प्रतीक हुन सक्छ। धार्मिक दृष्टिकोण अनुसार हेर्दा हिन्दू धर्म अनुसार सपनामा पैसा देख्नु देवी लक्ष्मीको कृपाको संकेत हो। यो तपाईसँग आर्थिक लाभ वा नयाँ अवसर आउने संकेत पनि हुन सक्छ। सपना प्राय हाम्रो अचेत मनले बनाएका संकेतहरू हुन्, त्यसैले यसको अर्थ आफ्नो जीवन, भावना र अनुभवहरूसँग मिलाएर बुझ्नुहोस्। यदि यो जानकारी हजुरहरूको लागि उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईसँग यस्तै सपना सम्बन्धी कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोस्, म उत्तर दिन तयार छु। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँ।